Hello everyone, welcome and welcome back to my YouTube channel. र आज हामी श्रम गर्नका लागि यहाँ आएको छौँ। श्रमदाताहरू यता माथि हुनुहुन्छ, आधी आधी यता हुनुहुन्छ, पारी पारी पुगिसक्नु भएको छ कोही कोही। र साथमा सन्जु र म यहाँ अलिअलि अलिअलि गर्दै जाँदैछौँ। देखो न गाइस, देखो न, देखो न। ओ ठुलो। देखो न गाइस, देखो न, देखो न। देखो ना गाइस, देखो ना, देखो ना, हमारे गांव में ऐसा हो रहा है।
चार मात्रै रोप्नु रहेछ।
विकासको काम द्रुत गतिमा भइरहेको छ। अब यो शालिगलाई टक्क टिपेर माथि लाने, यहाँ अझै ठुलोवाला शालिग राख्ने। थोरै थोरै भत्केकोहरू, यसो गहिरोहरू, खाल्टाखुल्टीहरू पुर्दै पुर्दै छेउछेउको झारपातहरू फाँड्दै बढ्दै हामी अगाडि बढ्दैछौँ। आधी पारी पुग्दै हुनुहुन्छ, हामी चाहिँ यहाँदेखि आज यो पारी पुग्नेवाला छौँ। ल है साथीहरू, हामी चाहिँ पारी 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 यो बाटैबाट जानुपर्ने हुन्छ। अहिले हामी आइपुगेका छौँ। कस्तो गर्मी भयो। हाम्रो सन्जुले यहाँनिर धमाधम फाँड्दैछ। आधी मान्छे यता माथि हुनुहुन्छ, आधी यता तल, आधी पारी पुगिसक्नु भएको छ। गर्दै गर्दै सरसफाइ गर्दै गर्दै जाँदैछौँ। म चाहिँ यहाँ छु।
हाम्रो श्रमदाताहरू
दाजुलाई पनि स्वागत छ है मेरो भिडियोमा, भ्लगमा,
भ्लगमा ल धन्यवाद हाम्रो बहिनीलाई। अनि आज श्रम व्यापक भइरहेछ। अहिले चाहिँ अवलोकनमा हिँडिरहेछ,
अवलोकनमा नखनी
खनेको नि खनेर जाँदैछ पछाडि गएर
अगाडि खनेर जाँदैछौँ हामी चाहिँ। राम्रो गर्दैछ छैन, नराम्रो गरेको ठाउँमा चाहिँ हामी फेरि के भन्छ फेरि गर्दै
रिपिट गर्दै
रिपिट गर्दै।
रिपेयर गर्दै जाँदैछौँ।
ल, बृहत श्रम भइरहेको छ आज हाम्रो श्रमदाताहरू।
श्रम। काका गैरीमा चाहिँ एकदमै माटो भएर लगाइदिउँ है। टेम्पो ल्याएर को को भाइहरू
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तोरी बारी पनि रहेछ। यस्तो सुक्खामा पनि तोरी उम्रिराखेको छ।
बाक्लो भएछ।
त्यस्तो पाप नगरौँ,
पाप होइन, यो छाँगो खानु भनेको लु भाइ, तिमी आफ्नै खुट्टामा आफैले बञ्चरो हान।
त्यस्तो छाटेर लाने काम नगरौँ।
लोटे दाजुको
आधी यता हुनुहुन्छ पारी,
अनि म चाहिँ
आधी यता यता गर्दै जाँदै हुनुहुन्छ। सन्जु यहाँ गालामा हात लगाएर पुरै निराश छ। अनि सन्जु, तिम्रो आजको धारणा चाहिँ के छ लु भन।
मेरो यति नै हो कि आयौँ अनि त्यस पछाडि यहाँनिर के गऱ्यौँ, बाटो बनायौँ, अब घर जान मन छ, त्यति नै हो।
आज सन्जु र म चाहिँ हामी भाइरल भेषमा छौँ है। हामी कहीँ गए पनि यो भेष छोड्नेवाला छैनौँ।
छोड्नेवाला छैन जबसम्म यो भेष च्यातिँदैन तबसम्म।
हामी यस्तै छौँ। यो चाहिँ हाम्रो भाइरल भेष भन्दा नि हुन्छ। टी सर्ट।
आजको दिनमा चाहिँ जम्मा जम्मी।
म चाहिँ यहाँ यो काँटा बोकेर हिँड्न नसकेर काँधमा लाएर हिँड्दैछु। हाम्रोतिर त यसरी बाटो बाटोमा लकडीहरू पनि काटेर, दाउराहरू काटेर राखेको छ। अनि साथीहरू देख्न सक्नुहुनेछ, अम्लिसो फुलिसक्यो। अब अम्लिसो पनि थुत्ने बेला भइसक्यो है हाम्रोतिर। मास्क खोलेर बोलौँ न। ओफ, ए अम्लिसो फुलिसक्यो। हामी चाहिँ यो पारीको डाँडाबाट खन्दै खन्दै बाटो बनाउँदै बनाउँदै आएको हो।
यहाँदेखि पनि पारी अर्को डाँडा छ। तेर्सै तेर्सो तेर्सै तेर्सो यो बाटै बाटो। यहाँ खोल्सी छ, खोल्सी पारीबाट बनाउँदै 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 हामी यता आइपुगिसक्यौँ। हाम्रो चाहिँ यता पारीको डाँडासम्म जाने लक्ष्य रहेको छ।
अहिलेको अवस्थामा चाहिँ हामी हिँड्दै हिँड्दै मान्छे डाँडा
हाम्रो गाउँ, हाम्रो माङ्सेबुङको मन्दिर भनेको त यहाँ पो छ त, देख्न सक्नुहुनेछ। अहिले घामको किरणले गर्दा त्यस्तो राम्रो देखिएको छैन। पारी हाम्रो गाउँ, त्यहाँ पारीबाट आएको भनौँ न, ठ्याक्कै यो डाँडाबाट, ओ my God, यो डाँडाबाट हामी आएको, यस्तो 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 गरेर
यहाँ दाल फल्छ होइन अब यस्तोमा।
यसरी आएको है। हाम्रो गाउँ यस्तो रहेको छ। ऊ हेर्नुहोस् त साथीहरू, बाटो,
यो हो है तेर्सो डाँडा बाटो। ए हो नि
यो बाटै खनेको हो कि यो के होइन, नाला लगेको हो यो।
बाटो हो त्यो माथिल्लो चाहिँ होइन, त्यो तल्लोको चाहिँ बाटो हो। माथिल्लो चाहिँ नाला लगेको, तल्लो चाहिँ बाटो हो नि।
यो नाला लगेको हो, पानी लगेको।
पहिला हामी दाउरा खोज्न यता आउँथ्यौँ,
हाम्रो दाउरा खोज्ने जङ्गल चाहिँ यही हो, घाँस काट्ने जङ्गल यता हो।
यो होइन नि, अलिक पल्लो पो त अझै।
हामी घाँस काट्नु ऊ माथि उ त्यो घर भएकोतिर आउँथ्यौँ, ऊ माथि।
हामी चाहिँ पल्लो डाँडा। हामीसँग गायकहरू पनि हुनुहुन्छ। welcome गर्नु। हाम्रो काम भनेको अघि बढ्ने हो, सो निरन्तर अघि बढिरहनेछौँ। तपाईँहरू पनि अघि बढिरहनु होला।
पछाडि फर्केर हेर्दैनौँ होइन। ओ my God, यहाँनिर यस्तो खतरा भिड रहेको छ। हाम्रो श्रमदाताहरू बाइकमा आउने क्रम पनि जारी छ। अनि यहाँ त यस्तो खतरा भिड पनि रहेको छ साथीहरू। आमामामामा, ल यस्तो बाटोमा गाडी कुद्नु छ। ल बाइरोडको बाटोमा धुलो उडाउँदै, ओ my God धुलो। साथी हो, यता त चिसो छ, चिसो। अब जाडो हुन थाल्यो। सन्जु झन् टी सर्टमा मात्रै छ, उसलाई जाडो पनि भएको छ।
म स्ट्रङ म्यान हो नि त, त्यही भएर मलाई जाडै भएको छैन।
अब जाडो हुन लाग्यो है।
मेन होइन लेडी, मेन होइन म लेडी हो, लेडी।
Strong lady, brave lady. ल यस्तो रहेको छ है साथीहरू। अब यो बाटो बनाउँदै बनाउँदै जानुपर्ने हो, तर अगाडिको मान्छेहरू बाटै नखनी नछिकन सुई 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 हिँडेछन्। पछाडिकोले बनाउँदै आउनुहुन्छ होला सायद।
हामी चाहिँ अब सिकल बोकेर हिँडिरहेछौँ। सो
उसको हातमा सिक्कल छ, मेरो हातमा काँटा छ।
कस्तो देखाइहाल्नु भएको
किनकि हामी श्रमदानमा हिँडेको हौँ। हाम्रो सन्जुले देख्नै हुँदैन यस्तोहरू चाहिँ, उसलाई फाड्नु परिहाल्छ, काट्नु परिहाल्छ। अनि हाम्रो अछो कस्तो चिसो हावा आएको, आमामामामामामा जाडो भयो।
गरेन।
हाम्रो गाउँघर त यस्तो रहेको छ है साथीहरू। पारी देखिएको हाम्रो गाउँ। हामी निकै वर आइसक्यौँ, ओल्लो डाँडादेखि पल्लो डाँडा।
हजुर ठिकै छ, ल धन्यवाद तपाईँलाई पनि।
हाम्रो भाइ पनि यता भिडियो बनाउन व्यस्त हुनुहुन्छ। आदि यता।
सरको भएको छ हामीले।
यता आदि। मेरो भ्लगमा स्वागत छ। जय माटो, जय माटो।
धन्यवाद। ए जय माटो भन्नुभएको, भर्खर सम्झिँदैछु म। जय माटो।
देख न गाइस साग, आमामामामामामा यो कत्रो कत्रो साग हो। ल बाटो सफा गर्न आउँदाखेरि यस्तो पनि देखियो। यतातिर चाहिँ एकदम चिसो छ, त्यही भएर सागसब्जी पनि हुन्छ। ल है ल है ल है ल है,
खै मेरो अनुहारको प्रदर्शन गरिहालौँ न, यस्तो छ मेरो अनुहार भनेर।
प्रदर्शन गरेको। ल
छिटो
धमाधम भइराखेको छ है हाम्रोतिर चाहिँ। दिदी भन्नु केही छ कि?
मलाई त भन्नु त बहुत मन परिरहेको छ। म चाहिँ हैन श्रमदानमा आउन चाहिँ पहिल्यैदेखि नै एकदम इच्छा चाह गरिरहेको, आज चाहिँ आउन पाएँ, आउन सफल भएँ, त्यसलाई म सौभाग्य ठानिरहेको छु। र सम्पूर्ण श्रमदाताहरू श्रमदानमा आउनु चाहिँ नहिचकिचाउनु होला, नलजाउनु होला र अल्छी नगर्नु होला। किनभने हामीले अब एक हप्तामा 6 दिन आफ्नो पेटको लागि गऱ्यौँ भने एक दिन चाहिँ देशको लागि गर्नुपर्छ र सबैमा यो चेतना होस्। जय माटो, जय देश, जय श्रमदान।
धमाधम अब यहाँदेखि गरेर पर पुऱ्याउनेवाला छौँ।
सायद पाउनेछ थाहा। यति नै भन्दै
बिदा हुन चाहन्छु भन न।
बिदा हुन चाहन्छु।
टाउकोमा भाग्यमानी हुनु।
तपाईँहरू कहाँबाट उपस्थित हुनुभएको?
हामी त खै कतादेखि भन्नु हो अहिले त।
हामी सुबाचिङबाट।
उता सुबाचिङदेखि हामी त
काम भइरहेको छ यहाँनिर अहिलेको अवस्था।
अहिले चाहिँ हामी मेवा खोलामा आइपुगिसकेका छौँ। यहाँ मेवा खोला अब यस्तो बारेर हामी यता जाँदैछौँ, आदि यता हुनुहुन्छ। हामी यता माथि माथि माथिबाट आउँदैछौँ। यहाँ अलैँची बारीहरू पनि देख्न सक्नुहुनेछ। हामी चाहिँ हिँडेर मात्रै आज पारी पुग्नेवाला छौँ। बाटो बनाउने काम लगभग लगभग सक्यो भन्दा नि हुन्छ। अब खाजा खान हामी पारी पुग्दैछौँ। यहाँ बाटो राम्रै रहेको जानकारी गराउनु भयो, त्यही भएर हामी नखनी हिँड्दैछौँ। आधी पछाडि आधी अगाडि, हामी बिचमा। हाम्रो गाउँ यो रहेको छ साथीहरू, यहाँ घरहरू देखिँदैछ। त्यहाँदेखि हामी दाउरा खोज्न यो जङ्गलमा आउँथ्यौँ, यो पारीको जङ्गलमा कति टाढा आउँथ्यौँ। त्यहाँदेखि ओह्रालो ओह्रालो झरेर तल खोल्सीमा, त्यहाँ खोलामा, त्यहाँदेखि हामी उकालो आउँथ्यौँ। यो जङ्गलमा दाउरा खोजेर लगिन्थ्यो जमानामा। अहिले त निकै बुढो भइएछ हौ, दाउरा खोज्न पनि सक्नु छोडियो। दाउराले भात पकाएर खान पनि छोडियो। घर घरमा ग्यास चुल्हा आइरहेको छ, आइसकेको छ। त्यही भएर अहिले प्राय प्राय मान्छेले दाउरा खोज्दैनन्, खोजे पनि यति टाढा आउनुहुन्न, हामी नै आउँदैनौँ। यो पारीको जङ्गलहरू, यो पाखाहरू सबै चारेको हो नि त जङ्गल। पहिले यो बाटो नबनी, यो बाटो थिएन, सानो गोरेटो बाटो थियो। यहाँनिर बाख्रा हिँड्ने, गाई हिँड्ने मात्रै, गाईबस्तु हिँड्ने। यो जङ्गलतिर हामी दाउरा खोज्न पनि आएको नि, दाउरा खोज्न, कुचो थुत्न, घाँस काट्न आएको। अहिले त मान्छेहरू आउन छोडेपछि जङ्गलहरू पनि धेरै ठुल्ठुलो भइसकेछ। पहिले त चिल्लै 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 बनाइयो, चिल्लै। यस्तो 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 बाटो हिँड्नुपर्छ है। अझै हामी पुग्नुपर्ने यो पारेको डाँडा, यो डाँडा कटेर पनि हामी यहाँ खोल्सी पुगेर पनि फेरि त्यो डाँडा पुग्नुपर्ने। तिनवटा डाँडा काटेर आइसक्यौँ आज हामी। ओ my God, तिमीसँग यस्तो कला पनि छ?
छ नि।
फेरि गर एकचोटि।
भरे बजेन भने फेरि नकराउने।
एउटा कान्छी औँला
यस, यो पनि टिरेको।
टिरीको। ल त्यसै भन्छु म, बत्तीसै लक्षणले युक्त सर्वगुण सम्पन्न। के चाहिँ छैन सन्जुमा?
अब मलाई लाज लाग्यो।
तिमीसँग के छैन?
मसँग एउटा कुरा छैन क्या।
के छैन? अहिलेसम्म बिहे भएको छैन, अहिलेसम्म जोडी छैन,
त्यो एउटा कुरा भयो, त्यो पनि एउटा कुरा भयो। त्यसैमा म के छु, दुखी छु।
दुखी छौ?
म धेरै दुखी छु।
त्यस्तो दुखी नबन। आमामामा, यस्तो दाउराहरू देख्दा त मलाई त कस्तो लोभ लाग्छ नि हौ।
उतातिर दाउरा पाउँदैन साथी हो, यतातिर यसरी कुहिएर रहेको, कुहिएर बसेको हुन्छ दाउराहरू। ल पारी पुगिराख्नु भएको छ आधी उधी टुई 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 हिँड्दै। ल हाम्रो गाउँघर यस्तो रहेको छ साथीहरू, भिर पाखा लेक बेसी।
हामी उता माङसेबुङको, उहाँहरू चाहिँ यताको बासिन्दा हुनुहुँदो रहेछ।
मिरा मिराहरू चिन्नुहुन्छ नि?
हजुर मिरा, अँ चिन्छु त मिरा मिसलाई।
मिरामिस
अँ मिरा मिस मेरो बुहारी नै पर्छ, उसको ससुरा है म चाहिँ फेरि।
यी यस्तो यस्तो ढाड कुप्रो परेको बाजेहरू पनि आउनु भएको छ आज श्रमदानमा। भनेपछि हर्क साम्पाङको प्रभाव कतिको परेको छ भनेर यहीँबाट पनि थाहा पाउन सकिन्छ। हेर्नुहोस् गाइज,
जय माटो, जय माटो, जय श्रमदान।
हाम्रो अङ्कल पनि आउनुभएको छ। अङ्कल कहाँबाट?
हजुर।
अङ्कल कहाँबाट आउनुभएको? कुन ठाउँबाट?
हजुर, मेरो
घर कहाँ हो? हजुर
जिल्ला इलाम मङसेबुङ गाउँपालिका 3।
3
मेरो घर चाहिँ खलङ्गे,
खलङ्गे।
नाम चन्द्र कुमार साम्बा।
चन्द्रकुमार साबा।
हजुर।
हाम्रो अगाडि जाने काकाको के पर्नुहुन्छ? उहाँ अगाडि जाने काकाको के पर्नुहुन्छ? तपाईँ कसको बुवा हो?
खै अब बाबुको नाम त भन्दा त चिन्दैन होला, लप्चन भन्छ।
कसको अरे काका? ए लप्टन?
हजुर, लप्चन हाम्रो आइतराज भनेको भतिजो हो।
हजुर, हाम्रो आइतराज काका भतिजो तपाईँको।
हामी एउटै दाजुभाइ हो।
ल ठिक छ।
हजुर,
आइतराज काका तपाईँको भतिजो पर्नुभयो भने तपाईँ मेरो बाजे पर्नुभयो।
मेरो भतिजो। हजुर, बाजे नाति पर्यो।
अँ मेरो बाजे पर्नुभयो है।
हजुर।
पारी हाम्रो खोल्सामा तातो चियाको व्यवस्था हुँदैछ अरे। त्यति भनेर अलिअलि सास अडाउने काम भयो। यस्तो डाँडा रहेको छ साथीहरू, आमामामामा अग्लो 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 डाँडा रहेको छ, नाक ठोकिने।
यहाँ माथि आउनु। मिनी हिमालहरू छन् भन्नु।
हिमाल चुली यस्तो मिनी मिनी माउन्टेन, मिनी माउन्टेनहरू।
मिनी हिमाल, हिमाल, मिनी हिमाल, Mini mountain.
आधा हाम्रो श्रमदाता उहाँ पारी खोल्सीमा खाजाको व्यवस्था हुँदै रहेछ। यो मिनी स्विमिङ पुल अरे, मिनी झर्ना अरे। ल
आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई गर्मी भयो भने यहाँ स्विमिङ पुलको व्यवस्था छ।
स्विमिङको व्यवस्था छ।
अब यो अदुवा धोएर खानेवाला छु म। खाजाको व्यवस्था, चियाको व्यवस्था पनि रहेको छ। यता माथिबाट आएर यस्तो तल जान्छ। सन्जुले अदुवा धोएर ल्याउँदैछ। अब अदुवा कुरुक कुरुक खानेवाला छ। आऊ यता। हाम्रो हातमा खाजा पनि आइसकेको छ, देखाऊ, फुटाएर देखाउनु। यसरी सबै हालेर अब हामी खाजा खानेवाला छौँ।
ला यस्तो चाहिँ त्यो मेरो
सन्जुको खाजाभित्र त सरप्राइज मसला र त खोर्सानी ड्याङ पो त।
खाजाभित्र सरप्राइज छ अरे। टेडेरे टेडेरे।
ल म त यसो गरेर खा। के होस्, चौचौ खाइँदैछ खाजा। सन्जु खोलामै पुगिरहेको छ। चपस्टिकले पो बजाउँदैछौ त तिमी त
अनि सिक्काले बजाउनु पाएन, चपेस्टिक होइन सिक्का हो सिक्का।
यहाँ।
ल बाटो बनाउने काम धमाधम भइरहेछ। फोटो खिच्ने क्रम जारी छ। कति राम्रो सायरी रहेछ यहाँ हेर्नुहोस् ल। कलम रोए अक्षर बन्छ, कवि रोए कविता, धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता महोदय भनेर लेखेको रहेछ यहाँनिर। यहाँ पनि छ अर्को। स्याउ खानु किनेर, माया लाउनु चिनेर, फुल चढाउनु देउतालाई, माया गर्नु एउटालाई अरे। सायरीहरू त। ल है साथीहरू, हामी चाहिँ पारी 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 यो बाटैबाट जानुपर्ने हुन्छ। अहिले हामी यहाँ आइपुगेका छौँ। कस्तो गर्मी भयो। हाम्रो सन्जुले यहाँनिर धमाधम फाँड्दैछ। आधी मान्छे यता माथि हुनुहुन्छ, आधी यता तल, आधी पारी पुगिसक्नु भएको छ। गर्दै गर्दै सरसफाइ गर्दै गर्दै जाँदैछौँ। म चाहिँ यहाँ छु। ल है साथीहरू, आज हामी श्रम गरेर घर फर्क्यौँ है।
फर्क्यौँ।
फर्क्यौँ फर्क्यौँ, आधा यता आधा यता। अब यहाँदेखि उता चाहिँ आगामी शनिबार गर्ने बाचाका साथ आजलाई यति नै। फेरि फेरि भेट्ने बाचा गर्दै, फेरि पनि अर्को शनिबार भेट्ने बाचा गर्दै आजलाई हाम्रो भिडियो यति नै।
माटोमा हरे। हामी जनश्रमदान गर्छौँ बाटोमा हरे।
हामी श्रमदान गर्छौँ बाटोमा, भोट लाउँछौँ माटोमा। बाई, आजलाई यति नै। हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला।
अनि।
हस् त, नमस्ते।